कति बज्यो? हेलो हजुर, लोकेसनमा हुनुहुन्छ?
हजुर हजुर, धादिङ खाजा घर है।
ए हुन्छ हजुर,
धादिङ खाजा घर है ठ्याक्कै।
धमला डेरीदेखि अलिकति वरतिरबाट भित्र तल होइन, फेरि सिधै तल खोला निस्किने बाटो होइन?
हजुर हजुर हजुर।
ए ल हुन्छ, हस् आउँदैछु म।
अँ।
9:15, आज त अति ढिलो निस्काइ भयो यार, त्यत्तेरिका।
कालो केसमा रेलीमै बाँधे।
सो हेलो my YouTube family, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै नै छु है। देखिहाल्नु भयो, अघि मैले कुरा गरिसकेँ मेरो प्यासेन्जरसँग होइन। मेरो फर्स्ट ट्रिप आजको है, नजिकै हो, धेरै टाढा पनि छैन। यहीँ तलतिर धमला डेरीबाट अलिकति तलतिर हुनुहुन्छ। अनि जानुपर्ने पनि खासै टाढाको रिक्वेस्ट होइन कि, यहीँ मासतिर गैरीधारा त्यो एलिस पार्टी प्यालेसमा जानुपर्ने रहेछ, अनि लिन जाँदै गरेको। यो बाइक चाहियो, लाने हो? हँ लाने? ल आऊ चढेर लैजाऊ। फुचे बाबुले कत्रो स्वरमा थर्काइदियो क्या, त्यो बाइक चाहियो मलाई अरे। हेलो हजुर, खै त अनि?
हेलो, आइपुग्नु भयो?
हजुर म अघि आइपुगेको।
ए हुन्छ हुन्छ, म निस्केँ।
उहाँ होला। हजुर हो, जाऊ। एलिसमा होइन?
हजुर हजुर, एलिसको यता नमस्ते कम्प्लेक्स ठ्याक्कै अगाडिको बिस्तारै।
एलिसको कहाँनिर भन्नुभयो?
एलिसकै छेउमै हो, त्यो अगाडि अपोजिटमा हो।
ए ए ए अब फेरि के आइदिएर यहाँ यार, छिर्छ होला। अब अफिस टाइम भयो, अरूभन्दा पनि स्कुले बच्चाहरू ज्यादा हिँडिरहन्छ यो टाइममा। यस्तो खासै त्यस्तो कम्फोर्टेबल नबस्नु हुँदो रहेछ क्या, अलिक पछाडि बस्नु हुँदो रहेछ। सो हल्का कुदाउन अप्ठ्यारो थियो।
भन त।
जबमा हिँड्नु भयो र?
हजुर हजुर,
जबमा जाँदै गर्नुभयो र? कति बजेबाट ड्युटी?
9:30
ए कहाँबाट काटेर आएको यो स्कुटी फेरि, हे भगवान्।
त्यहाँ साइडमा।
यहाँनिर हो?
हजुर,
अँ हो, त्यही हो नम्बर हो।
त्यही नम्बर हो। के हालिदिनु भनेको?
हजुर ई सेवा गरिदिनु न।
ई सेवा हुन्छ त।
हस्। यस्तो रफ्तारमा रहेछ, यस्तो रफ्तारमा है, यस्तो हतारमा होइन। ओके, उहाँलाई ड्रप गरेँ होइन। अब नेक्स्ट राइड कता आउँछ, कता आउँछ नेक्स्ट रिक्वेस्ट कताको एक्सेप्ट हुन्छ, अब त्यतै लागिदिनु पर्ने हुन्छ। सो अहिले चाहिँ म भिडियोलाई पज गर्छु है त गाइज। गाइज है, मैले चाहिँ अघि त्यहाँबाट रिक्वेस्ट नपाएर अनि यता
पठाउनलाई चाहिँ तपाईँहरूले कति पर्सेन्ट पे गर्नुपर्छ?
हामी 20% हजुर,
20%? ए
अनि त्यहाँबाट रिक्वेस्ट नपाएर चाहिँ यता आइओएमको अगाडि आएर बसेको थिएँ। यहाँ पनि लगभग एराउन्ड आधी घन्टा बसेपछि बल्ल एउटा अफलाइन ट्रिप पाएँ, विमानत होटल जाने। सो उहाँलाई लिएर जाँदैछु। कताबाट आउनुभएको ब्रदर?
हजुर,
तपाईँ कताबाट आउनुभएको अहिले?
म आउनु चाहिँ खास चक्रपथबाट हो होइन।
हजुर
यहाँ एउटा काम थियो, अनि यहाँ काम सकेर फेरि गाडी पाउनु त पाउँछ, उयो त्यहाँ उसमा जानुपर्छ, तालिम केन्द्रमा जानुपर्छ, फेरि त्यहाँ हिँडेर जानु पऱ्यो।
मासतिर निस्क। हजुर
झ्याउ भयो।
फेरि गाडी यो बेला अब लास्टै झ्याउ हुन्छ नि त चढ्नलाई।
ए लास्ट प्याक, म त छक्कै पऱ्यो, कति प्याक भयो त, धेरै भयो नचढेको।
खास घर चाहिँ कता हजुरको?
हजुर,
हजुरको खास घर चाहिँ कता हो?
घर त तराई सर्लाही हो।
सर्लाही? ए
यहाँ चाहिँ अब भर्खर भर्खर आयो क्या।
ए के गर्दै हुनुहुन्छ यता? पढ्दै हुनुहुन्छ कि?
यता पढाइ थियो, पढाइ हल्का सकाएर अब अहिलेको लागि सक्यो भनौँ न, सकेर अनि फेरि यता जब गर्न लागेँ, त्यही भएर अनि टाढा छ।
ए ए ए अब यो अफिस टाइममा यस्तो जाम हुँदैन बाटो? आमामामा, अफिस टाइममा त मेन बाटोहरू हिँड्नै नसकिने क्या काठमाडौँमा।
ए डेन्जर लास्ट।
आमामामा, गाडी यति धेरै भइसक्यो कि।
त्यही त, म बाहिरबाट आएर अनि घर बसेँ, घर आएर अनि यहाँ फेरि डाइरेक्ट क्लास जोइन गरेँ। अनि गाडी चढ्नु परेन क्या, अब गाडी अब धेरै भयो, लगभग 2 वर्ष 3 वर्षै भयो गाडी नचढेको।
ए हजुर,
अनि हिजो एक दिन चढेँ, अनि आज बालुवाटार के अरे चक्रपथदेखि बालुवाटारसम्म आएको, ए यस्तो प्याक
ए ए मार्छ नि कसै
कतिवटा गाडी आयो नि त्यति नै प्याक क्या,
हो, जति आए पनि प्याक हुन्छ। गाडी कम भएको हो कि बा के हो के हो क्या?
मान्छे बढी भएको।
हजुर दुबई बस्नुभएको अरे पहिला?
अँ दुबई हो, दुबई 2 वर्ष बसेँ।
ए कति वर्ष बस्नुभयो? 2 वर्ष।
अँ
के होटल लाइनमै काम गर्नुभयो?
अँ होटल लाइनमै हो।
अनि दुबईमा त राम्रो हुन्छ भन्छ नि, किन छोडेर आइहाल्नु भएछ त?
अब ठिकै थियो पहिला त, अब यो कोभिडले गर्दा चाहिँ त्यहाँनिर सबै कुरा डाउन भयो क्या, अब फेसिलिटिजहरू कट डाउन भयो, स्यालेरीहरू पनि त्यस्तै भयो, त्यही अल्छी लगाएर फर्केर आएको।
ए हजुर, ए कोभिडले चाहिँ डुबायो, कोभिडले त चारैतिर डुबायो, तर
हो नि।
बिजनेस बिजनेस डामाडोल बनायो।
हजुर घर चाहिँ कता?
मेरो पूर्व पाँचथर।
पाँचथर।
हजुर,
ए यही जब हजुरको यही हो कि अरू पनि के गर्नु?
मेरो यहाँ घट्टेकुलो चोक थाहा छ हजुरलाई? अनामनगरको छेउमा पर्छ।
अँ सुनेको छु।
घट्टेकुलो चोकैमा चाहिँ मेरो बोइज होस्टल छ।
ए होस्टेल।
बोइज होस्टल चलाउँछु, अनि फ्यामिली नै बसेर चलाइरहेको छौँ भनौँ न, सानो सानो सानो।
ए तपाईँको पार्ट टाइम चाहिँ यो भयो?
अनि यो चाहिँ यसो पार्ट टाइम जस्तो।
ए हो,
अब जब गऱ्यो भने उता होस्टललाई टाइम दिन पाइँदैन नि त।
हो नि,
अनि अब यो काम गर्दाखेरि त आफूलाई जतिखेर चाहे त्यतिखेर निस्केर जान पायो नि त।
सही हो।
अब यहाँ के भएर जाम भयो? तलबाट आउने गाडी आयो कि के भयो? यो त वान वे बाटो हो त, के भएर जाम भयो? के यो तल मेन चोकदेखिकै जाम हो कि के हो? के भयो के भयो? आमामामामा, यो त अनि तल दिल्ली बजारको रोडदेखिको जाम पो रहेछ त यार। बाफ्रे, फर्स्ट टाइम देखेँ ल यत्रो जाम यो बाटोमा मैले। सधैँ चाहिँ यो बाटो एकदमै उयो हुन्छ क्या, खाली हुन्छ र म यताबाट आएको, किनभने यो चाहिँ वान वे हो नि त बाटो।
अँ
तर आज चाहिँ तल दिल्ली बजारदेखि नै रोकेको रहेछ यो।
केही भयो कि बिचमा?
यो अफिस टाइममा लास्टै गाह्रो छ यार। फेरि यहाँ अब यस्तै हो, अब फेरि काठमाडौँमा यस्तो हो कि यहाँ चाहिँ अब जबरजस्ती गरेन भने चाहिँ छिर्न पाइँदैन क्या, अड्केको अड्केकै भइन्छ, पछाडि रको रकै भइन्छ, जबरजस्ती पेलेर छिर्नुपर्छ। जसको शक्ति त्यसको भक्ति, उपाय छैन अरू।
ल अब त गाह्रै छ।
अब चाहिँ छैन ठाउँ। यो जाम भनेको चाहिँ खास गरेर पुतली सडकले गर्दा भएको हो क्या।
अँ अँ
यताबाट उता जाने गाडीहरू पुतली सडकमा रोकियो, पुतली सडकको जाम यहाँसम्म आइपुग्यो, अनि त्यसपछि यताबाट उता छिर्ने गाडी पनि रोक्यो क्या यहाँनिर। धन्नको एकजना भाइ आएर ट्राफिकको काम गरिरहेको रहेछ यार। ओहो, good job good job good job good job bro, good job. अब यहाँदेखि फेरि माइतीघर कटिन्जेल गाह्रो हुन्छ है। आज कस्तो छ को नि।
अनि अब चाहिँ के यता नेपालमै केही गर्ने विचार गर्नुभएको कि फेरि विदेश जानु ने?
फेरि जाने हो अलि अब 4-5-6 महिनापछि त्यतिखेरसम्म टाइम छ।
ए 5-6 महिनापछि कुन ठाउँ जानु लाग्नुभएको?
अब हेरौँ, अब भयो भने युरोपतिरै छिर्ने प्लान त हो होइन।
ए हजुर,
अब
भिभान्ता होटल यो हो। अब हामी कता?
मलाई लेफ्ट राइट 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 अलिकति अगाडि।
यहाँदेखि भित्र? ओके,
हुन्छ, यतैतिर रोकिदिनु।
यतातिर।
हजुर।
ल त ब्रदर, आया। यो झम्सिखेलमा होइन बस्दा बस्दा फेरि एउटा रिक्वेस्ट लाग्यो जय बागेश्वरी जाने। सो उहाँलाई पिकअप गर्न जाँदैछु। अलिकति अगाडि हुनुहुन्छ, 450 मिटर अगाडि हुनुहुन्छ। उहाँलाई लिएर चाहिँ फेरि म जय बागेश्वरी जानुपर्ने भयो। अब जय बागेश्वरीसम्म जाने हो, त्यसपछि कता जाने ट्रिप लाग्छ भन्दा पनि आज मेरो अब अलिकति काम छ है। काम चाहिँ के भन्दाखेरि मेरो दाइले चाहिँ पाँचथरबाट त्यो ब्याडमिन्टन अर्डर गरिराख्नु भएको थियो, ब्याडमिन्टनको त्यो ऱ्याकेट होइन। अनि अब त्यसलाई चाहिँ माइक्रोमा हालेर पठाउनु पर्ने छ क्या सुमोहरूमा। सो सुमो त जाँदैन, माइक्रो जान्छ यहाँ कोटेश्वरबाट। सो कोटेश्वरसम्म जानुपर्ने छ। हिजो नै पठाउने भनेर गएको, हिजो गाडीहरू गइसकेको थियो। सो त्यही भएर आज चाहिँ 11 बजेतिरै अब त्यहाँ गएर टक्कसँग गाडीमा हालेर पठाएपछि अनि बल्ल काममा निस्किन पाउने अवस्था छ। फेरि कहाँ हुनुहुन्छ त उहाँ भन्दाखेरि यहाँबाट भित्र देखाइरहेको छ, यहाँदेखि भित्र होइन, भित्रै जाने हो र गल्लीमै फोन गर्नु पर्ला एकचोटि यहीँबाट। हेलो
हेलो दाइ,
हजुर, खै कता तपाईँ?
त्यहाँबाट यता अलिकति भित्र छिर्नु ल।
ए यहाँबाट अझै भित्र छिर्नुपर्ने हो?
मैले तपाईँलाई देखिसकेको छु।
ए ल हुन्छ, कतै छत माथिबाट हेर्दै हुनुहुन्थ्यो होला जस्तो लाग्यो मलाई। ए हजुर, जाउँ बस्नु। जय बागेश्वरी होइन?
हजुर।
अफ गरिदिउँ। कस्तो शीतल क्या यहाँभित्र त, आमामा कस्तो शीतल क्या यहाँभित्र, बाहिर यस्तो खतरा घाम छ आमामा।
हजुर। अँ।
यहाँदेखि उता गएर जाउँला हामी युएन पार्क निस्केर।
हुन्छ।
असनैको रातो साडी चार पाङ्ग्रे गाडी, असनैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउला सुनको चुरा बरुरी नै काडी, आहै बरुरी नै काडी। गाईलाई गोठरेलीमै घोडालाई चबेरा।
है त गाइज, फाइनली पुग्यो जय बागेश्वरी। यस्तो गफ गर्ने टाइपकै हुनुहुन्थेन ब्रदर, सो त्यही भएर गोप्रोलाई अफ गरेर आएको यहाँसम्म चाहिँ। अब नेक्स्ट राइड भनेको चाहिँ सिधै म घर जान्छु राइड लिन्न। ए के पो गर्छ हौ, फ्याल्छ त यार, चाहिन्छ त।
यति राख्दैन।
अरे हो ल। सो अहिलेलाई भने म घर जाँदैछु, एकैचोटि अब भिडियो अफ गरेर घर पुगेपछि अन गर्छु है त गाइज। घर पुग्यो गाइज होइन, अब खाना खाने हो, त्यसपछि खाना खाएपछि चाहिँ अनि कोटेश्वर लाग्ने हो गाइज। सो खानाको लागि ब्रेक अब। ल त गाइज, फाइनली खाना खाएर पनि निस्किन लागेको म होइन। अनि यसो एकछिन रिक्वेस्ट पनि आउँछ कि कोटेश्वरतिरै जाने, जाँदा जाँदै होइन, यसो आइहाल्यो भने त अब उयो हुन्छ नि त, आफ्नो पेट्रोल खर्च निस्किन्छ नि त भन्ने सोचेर चाहिँ कुरेर बसेको, रिक्वेस्ट आएन गाइज। सो ढिलो हुन्छ, हिजो पनि सामान पठाउनु पाएन होइन, त्यही भएर चाहिँ अब रिटर्न हुन आँटेको। त्यो बहिनीलाई चाहिँ अनामनगरको बाटो आएन, देखेन रहेछ। अनामनगर कहाँ जानु ने? सिटी मन्टेश्वरी त कहाँनिर हो फेरि?
आफू यहीँ बसेर पनि थाहा छैन अब सिटी मन्टेसोरी त कहाँ हो कहाँ हो थाहा भएन रे नजानेको। अब यो खतरा पेलिदियो त, यताबाट लाग्दियो अनामनगर चोक लाग्दिएको होला त्यो सिस्टर चाहिँ। अनि खै म के भन्दै थिएँ, त्यो हुन्छ नि अब पेट्रोलको प्राइस भए पनि निकालौँला भनेर चाहिँ बसेको, पेट्रोलको प्राइस भए पनि उठाउँला भनेर। सो रिक्वेस्टै आएन, अब खाली गइदिनु पर्ने हुन्छ होइन। हिजो पनि अब त्यही ढिलो भएर पठाउनु पाइनँ है। यहाँ चाहिँ है यो राष्ट्रिय परिचय पत्र हो कि के बनाउनेको लाइन हो यो होइन, कहिले सकिँदैन यार यो। आम्मामा अहिलेदेखि होइन मैले देखेको डेली ल यति नै हुन्छ मान्छे, कुनै दिन पनि कम हुँदैन। कहाँ जाने हो यार, बिचमा रोकेर गफ गरेर उठ्छ यार, कडा कुच्छु भन्छ त अगाडिको आरटिआर त यार।
चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल, कालो कौवा रेलीमा
फाइनली कोटेश्वर पुगियो। अब गाडीहरू कता चाहिँ हेर्नुपर्ने हुन्छ। लाग्ने ठाउँ चाहिँ ऊ यहाँ पर पिपलको बोटको फेदमा हो होइन, तर त्यहाँ त छैन आज गाडीहरू। सो
पल्टनको
अब यतैतिर हेरौँ।
मरिजाने चोला, पल्टनको तोपगोला
गिटी भयो त यार, आज पनि गइसकेको हो र गाडीहरू। मुलाङमा त भक्तपुरसम्म बरु पछ्याउँदै गएर पनि पठाउनै पर्छ त आज त यार। खोइ त एउटै पनि छैन त यार पूर्व जाने हायस।
रेलीमै काठैको
ऊ त्यो घुम्दै गरेको हायेस्ट कहाँ जाने?
रेलीमै जोबनै बिदा कालो चस्मा रेलीमा।
गाडी पाएन भने गिटी भयो आज। सिन्धुली बर्दिवास जनकपुर जाने मात्रै छ यार, त जनकपुर जाने रहेछ यार। सेट यार, अब गाडी नै पाएन, अब केमा पठाउने होला फेरि, टेन्सन पो भयो त। अनि दिदी पूर्व जाने हायसहरू यहीँ आउँछ होइन? हजुर गाडी नै छैन हो? को हो निलो ज्याकेट लाउने? ब्रदर पाँचथर जाने हायसहरू छैन? कहाँ छ?
के को जाने हो?
होइन म सामान पठाउनु पर्ने थियो।
उहाँ जानु, उहाँ नै सप्तकोशी काउन्टर छ नि, त्यहाँ जानु।
सप्तकोशी काउन्टरमा। गाडी चाहिँ कहाँ छ त हायस चाहिँ?
आइसर वहीँ लाग्छ।
3 बजेपछि? ए भनेपछि म छिटो चाहिँ आएछु नि त, 2 बजे मात्रै लाग्दो रहेछ नि त गाडी। सप्तकोशी काउन्टरमा जानु भनेर चाहिँ भन्नुभयो होइन, अब के गर्ने त भन्ने भयो। 2 बजेतिर यहाँ आउनु पर्ला। लगिदिनुहुन्छ? यो एउटा ऱ्याकेट हो, लगिदिनुहुन्छ? हजुरको म हजुरको नम्बर उता दिन्छु कि हजुरलाई फोन गर्नुहुन्छ नि उताबाट। यो गाडीमा हाल्नु भनेरै आएको म आउनु चाहिँ होइन, अनि गाडी हेरेको 2 बजे मात्रै लाग्छ यहाँ भन्यो, अनि के गर्ने गर्ने भएर बसिरहेको। याङनामको हो र? याङनाम कहाँनिर हो? थाङनापा? कसको छोरी? ए किन नचिन्नु? कुसुम दाइ चिन्छौ? म उसको भाइ हो। अन्त अनि ए कहिले आएको यता? हिजो अस्ति आएको?
खोइ नम्बर देऊ त तिम्रो।
98 61।
हे तेरी, म मिस कल गर्छु ल।
कसलाई दिनुपर्ने उता चाहिँ?
यो यलम्बर दाजु चिन्छौ? उसलाई दिनुपर्ने।
हुन्छ, लिनु आउनुहुन्छ होला नि, मेडिकलमा आउनु भन्नु न।
अँ म दाजुलाई कहाँनिर तल मेडिकल चोकमा।
न चाहिँ तपाईँको नम्बर।
अँ मेरो नम्बर ल।
के अरे ढुङ्गा खोज्दा देउता पनि।
त्यही त अस्ति पनि पठाएँ क्या एउटा, त्यो उसको साथीहरूले मगाएको अरे के, यलम्बर दाजुको साथीहरूले। अनि अस्ति पनि एउटा पठाएँ। अस्ति चाहिँ कस्तो हो भने ठिक्क हाइसको ड्राइभरसँग कुरा गरिसकेँ, अनि दिन लाग्दाखेरि चाहिँ अर्को भित्रदेखि आएर त्यो म लगिदिन्थेँ नि भनेर भन्दै थियो क्या, भिदिमकै चिनेकै दाइ रहेछ। अनि लास्टमा गाडीलाई नै दिएर पठाएँ। अनि अहिले पनि हाइसमै पठाइदिनु पऱ्यो भनेर आएको। अब के गर्नु पर्यो, अनि तपाईँलाई देखेँ पक्का पनि उतै जानु लागेको होला भनेर अनि सोधेको के।
अन्त उता उठेको अनि म त हेलमेट पनि लगाएको हो कि होइन कि जस्तो लाग्यो।
होइन नि, म त यता अनामनगर। अँ
ए कतापट्टि रोक्छ?
यहीँबाट आउँछ, यहीँ आउँछ, यहीँ।
अनि उतादेखि गौशालादेखि आउँदैछ अनि कहाँ घुमाउँछ?
अँ गौशालादेखि आउँदैछ, गौशालादेखि आउँदैछ। ए अँ उनीहरू त अनि अब यहाँ आएर यताको मान्छेहरू उठाउँछ अनि यस्तो घुम्छ नि फेरि। अँ ल है गाइज, आजको भिडियो यस्तै भयो है। के गर्ने अब, त्यो बहिनीहरूसँग चाहिँ म सामान पठाउनलाई भनेर कुरा गर्दै थिएँ, कुरा गर्दा गर्दै गोप्रोको ब्याट्री सकेर चाहिँ अफ भइदियो होइन। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ ठिक्क के त मलाई चाहिँ अब एकदमै सजिलो भयो क्या। म ठिक्क अब पाँचथर जाने गाडी कुरेर बसेको होइन, नपाएर कस्तो टेन्सन भइरहेको थियो। ठिक्क बहिनीहरू चाहिँ अब पाँचथरै जाने रहेछ क्या। त्यहीमाथि एकजना चाहिँ मेरो आफ्नै काकी हुनुहुन्थ्यो, अनि अर्को चाहिँ मेरो आफ्नै बहिनी नै थियो क्या, त्यहीँ छिमेकी बहिनी भनौँ न, अब तलतिर गाउँको घर तलतिरको बहिनी रहेछ। अनि उनीहरूलाई ठिक्क सामान पनि पठाएँ। अनि त्यसपछि मैले कोटेश्वर टु कहाँ भन्दाखेरि त्यो नारायणटार ब्रिज छेउको एकजना कस्टमर ब्रदरलाई लिएर गएँ। अनि त्यसपछि उहाँलाई छोडेपछि फेरि टोखाको ट्रिप लाग्यो, अनि टोखा गएँ। अनि टोखादेखि फेरि नारायणटारभन्दा पनि जोरपाटीको ट्रिप लाग्यो टोखाबाट चाहिँ। अनि जोरपाटीको ट्रिप लिएर आएँ। अनि त्यसपछि चाहिँ सिधै घरमा गएँ। अनि घरमा गएर हल्का छोरीलाई पढाउँदै बसेको थिएँ है, कस्तो थकान लाग्यो जस्तो लागेर हल्का ढल्किदिएको, निदा आएछु। अनि अहिले भर्खर जस्ट उठेर अनि त्यसपछि चाहिँ एउटा लास्ट ट्रिप, आजको लास्ट ट्रिप भनेर यहाँनिर सुकेधारा चोकसम्म लिएर आएँ। अनि उहाँसँगको पनि रेकर्ड गरेको थिएँ भिडियो चाहिँ, तर उहाँले चाहिँ होइन मेरो नलाउनु भनेर भन्नुभयो भिडियो। सो उहाँको भिडियोलाई अब लाउने कुरा भएन नि त, उहाँसँग आएको होइन। अनि त्यसपछि चाहिँ म यहाँ भिडियो एडिट गर्नलाई भनेर यता आउँदै गरेको। सो भिडियो कस्तो लाग्यो गाइज होइन, मन पऱ्यो भने सेयर सब्सक्राइब गरिदिनु होला है च्यानललाई है, कमेन्ट गर्नु होला भिडियो कस्तो लाग्यो होइन। राम्रो लाग्यो भने राम्रो लाग्यो अनेस्टली होइन, नराम्रो लाग्यो भने के राम्रो के कुरा चाहिँ मन परेन प्लिज कमेन्ट गरिदिनु होला भन्दै म भिडियोबाट बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेटौँला guys, bye bye, take care, see you guys.